भनिरहेको छ।
त्यो छ भने फिर्ता हुन्छ।
छ भने तपाईँले
तपाईँ डाइरेक्टर होइन सर, तपाईँले होइन पैसा,
डाइरेक्टर सर, पैसा तपाईँले लिया होइन, उहाँले त लिएकै छैन भन्नुभएको छ है त। पैसा कसलाई तिरेको?
त्यो पैसा पनि मैले लिएँ छैन भन्नुहुन्छ।
उहाँले 10,000 मात्रै लिया भन्नुभएको छ है।
सुन्नु भाइहरू, सुन्नुहोस्, तपाईँहरू पिडितहरूले जुन 1,17,000 रुपियाँ तिरेको छु भन्नुहुन्छ होइन, तपाईँहरूले 10,000को चाहिँ रसिद लिएको भन्नुहुन्छ, तपाईँले 1,17,000 कसलाई दिएको?
1,17,000 विष्णु सर,
ल सर
तपाईँले देख्न सक्नुहुन्छ म्यान पावरमा 1,17,000। उहाँले त लिएन भन्नुभयो नि, अब के हुन्छ?
दिने मान्छे
अब कसरी लिए भनाउनुहुन्छ त तपाईँ?
तपाईँको यो फोटो के तपाईँले देउवासँग उतो लियो भनेर दादागिरी देखाएको तपाईँले?
दादागिरी
दादागिरी देखाएको तपाईँले? तपाईँहरू मात्रै हो यहाँको उयो, तपाईँहरू काठमाडौँको मेन पावरले मिनिमम 1.5 लाखभन्दा माथि लिन्छ।
सक्नुहुन्छ म्यान पावरभित्र नै एकदमै ठुलो लफडा भएको थियो। पैसा लिएन, मैले 10,000 भन्दा बाहेक पैसा लिएन भनेर उहाँले दाबी गरिराख्नु भएको छ भने यता पीडितले चाहिँ हामीले चाहिँ 1,70,000, 1,17,000, 1,40,000 भन्दा बढी पैसा तिरेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ। यहाँ पैसा कति लियो भन्ने कुरा यकिन भएको छैन अहिलेसम्म।
10,000 तपाईँ चार्टर गरेर पठाउने, 10,000 लिएर पठाउने सिकाउनुहुन्छ?
तपाईँको बेलाको कुरा थाहा छैन, तपाईँले 1,17,000 छातीमा हात राख्नु, आमा कसम खाएर भन्ने
छोराछोरी ल्याउनु यहाँ, छोराछोरी ल्याउनु,
फेरि भनिरहेको छु मैले।
मान्छेले यसरी काट्छ नभए तपाईँहरूले।
पैसा तिर्ने मान्छे
इमान्दार
मान्छे हामीलाई
इमान्दार
कसरी हुने भन्नुहोस् त मलाई।
तपाईँहरू सबैजना
हिजो हामी आएर सुन्नु
पैसा
छातीमा हात राख्नुहोस् ल। छातीमा किन? मैले पैसा लिएको।
छातीमा हात राख्नुहोस्। छोराछोरीको कसम खाएर भन्नुहोस्। तपाईँ दादागिरी देखाउने? तपाईँ पैसा लिएर दादागिरी देखाउने? तपाईँ कसको आँटमा दादागिरी देखाएको? तपाईँ कसको आँटमा दादागिरी देखाएको?
त्यो शब्द पनि बोल्न पाइँदैन है तपाईँले।
1,70,000 17,000 लिएको भनेको यिनीहरूले झुट बोल्दैछ?
होइन, लुट्न पाउने बोल्न नपाउने भन्ने कुरो।
लुट्न पाउने, बोल्न नपाउने?
तपाईँले पैसा लिएको छैन भनेर छातीमा हात राखेर छोराछोरीको
किन डराएको?
उहाँले त आफ्नो छोराको कसम खानु भएको छ पैसा मैले दिएको भनेर।
राजनीतिक आँटमा मान्छे बेच्ने अनि उल्टै दादागिरी देखाउने।
हिजो हामी यो म्यान पावरमा आएका थियौँ र ती पीडितहरूका आमाबासहित हामी यो म्यान पावरमा आइरहँदाखेरि यहाँको डाइरेक्टर जो मेन मान्छे हुनुहुन्छ उहाँ हिजो भेटिनु भएन। आज 1 बजी बोलाउनु भएको थियो। आज हामी फेरि यहाँ आएका छौँ र उहाँहरूको जुन ऊ छ त्यो कुराकानी गर्न गइरहेका छौँ। ल एकदम व्यवस्थित तरिकाले बस्नुहोस् है।
तपाईँलाई म एउटा कुरा के रोकेँ भन्दाखेरि तपाईँले उहाँहरू बाहिर जाँदै हुनुहुन्छ होइन, जब इन्टरभ्यू हुन्छ तपाईँले के को बारेमा उहाँलाई के विषयमा के कामका लागि पठाउनु भएको थियो भन्नुहोस् त सर।
सबै रेस्टुरेन्टमा काम गर्न, रेस्टुरेन्टमा
कफी सप र
एकजना बोल। अब एउटा कुरो तपाईँलाई म सोध्छु है, तपाईँले यहाँबाट कसैलाई वैदेशिक, ठिक छ, वैदेशिक विभागमा तपाईँले कसैलाई पठाउँदाखेरि हो, तपाईँले मानव मलाई पठाउनु भयो, म त्यहाँ गएँ, मलाई समस्या पऱ्यो, मैले भने कसलाई तपाईँलाई होइन, म तपाईँको मार्फत गएछु, मैले भने तपाईँलाई हो, यही म्यान पावरलाई सम्बन्धी निकाय यही होइन त, म विदेशमा छु, म वहाँ बसेर गएँ, त्यसपछि म फिर्ता आउँछु भने मैले फिर्ता आउँदाखेरि पैसा तिर्नु पर्ने प्रावधान छ कहीँ?
कहाँबाट आउँदा?
उताबाट फिर्ता आउँदाखेरि।
फिर्ता आउँदाखेरि तपाईँको फिर्ता आउँदा सरकारको नियमअनुसार भएन,
अनि फिर्ता दिने पैसा प्रावधान छ कि छैन त्यति मात्रै कुरो भनेको।
यस्तो हुन्छ सर।
अनि त्यो यस्तो उस्तो नभन्नु, तपाईँले उताबाट मान्छे आउँछु भन्दाखेरि तपाईँले पैसा चाहिँ उसले तिर्न पर्ने प्रावधान छ कि छैन त्यति मात्रै कुरो गर्नु।
होइन, प्रावधान व्यक्तिगत कारणले छ भने
व्यक्तिगत कारणले एक महिनासम्म आउनु भएको तपाईँहरूले
सबै बोल्नु, सबै नबोल्नुहोस्।
तपाईँहरूले एक महिनासम्म मैले यहाँ झिकाइदिएँ भने के अरे एक महिनासम्म मैले झिकाउन सकिनँ भने तल 10 लाख लगाएर म चाहिँ बेहोरा खर्च गरेर निलाउँछु भनेर भनेको रहेछ।
एक महिना काम गरिदिनु।
सुन्नु अनि एक महिना बसेर उनीहरू 45 दिन दिन आएछ।
मेरो भनेर सुन्नु सुन्नु मेरो कुरा तपाईँ त्यति बेला त आउनु भएको थिएन नि।
है, तपाईँ सुन्नु न पहिला। तपाईँ सुन्नु न कुरो, नआए नि त्यो कुरो सुन्नु। अब त्यो उताबाट आउँदाखेरिको मान्छेले पैसा तिर्न पर्ने प्रावधान छ कि छैन त्यति मात्रै भन्ने तपाईँले।
पर्छ पर्छ।
के को पैसा तिर्नु? पैसा के तिर्नु?
आफ्नो व्यक्तिगत कारणले आउनु पर्यो।
काम तपाईँले भने जस्तो काम नभएपछि कसरी
छैन भनेर तपाईँले हाल्नु भएको छ, जाउँ न त दुइटै बसेर
तपाईँले भने जस्तो तल सुविधा भयो भने उसको व्यक्तिगत कारण हुन्छ।
नै छैन भनेर तपाईँ हामीले भनेर भएन नि त सर।
सेवा सुविधा त दिनु पर्यो नि त। कसले भन्ने
सेटिङ रहेछ तपाईँहरूको। फर्स्टमा मलाई के भन्यो, त्यहाँनिर गएर मिलाइदिन्छु भाइ, अब भन्छ भन्छ तिमीहरू भन्छ अन्यायमा परेको छ।
यत्रो पैसा ठगेछ,
होइन,
तपाईँहरूले खिचिराख्नु भएको छ सरकारको वैदेशिक रोजगारसँग विभागको हाम्रो सेटिङ छ भनेर भनिराख्नु भएको छ, यो गलत कुराहरू। सरकारको दायित्व हुन्छ।
होइन,
सरकार भनेको त नागरिक हो के।
सुन्नु
क्वारेन्टाइनमा पनि 4000 काट्नु भएको रहेछ सर।
मैले काट्ने भन्ने केही पनि छैन कि सबै विभागमा उहाँले
त्यो भन्दा सर, मैले अब सोध्न खोजेको कुरा के 1,17,000
सुन्नु, मैले एउटै शब्दमा सुन्नु सुन्नु, सबै बोलेर सुन्नु मेरो कुरा है।
एकजना बोल्नु। एकजना बोल्नु।
तपाईँले भन्नुभयो नि सरले भन्नुभयो नि आउँदा कतिपय अवस्थामा सरकारले नै तिर्नुपर्छ। वैदेशिक रोजगार बोर्ड छ, उहाँहरूले बोर्डमा नि 1500 जम्मा गरेर जानुभएको हुन्छ, त्यहाँ लाखौँ पैसा छ। कोरोनाको टाइममा चार्टर फ्लाइटबाट गएको छ, केसहरू हेर्नु है, चार्टर फ्लाइटबाट गएको छ, कोरोनाको टाइममा क्वारेन्टाइन बसेको छ, बुझ्नुभयो नि।
गएको मिति त
रिसिप्ट चाहिँ 10,000 को रिसिप्ट चाहिँ 10,000 को देखाएर।
तिमीहरू चार्टर गरेर गएको प्लेन?
चार्टर होइन, रिजर्भ गरेर गएको त होइन नि, होइन।
चार्टर हामीले तपाईँहरू दुईटाले कहाँ रिजर्भ गर्छ त?
हो, त्यही चार्टर गरेर गएको
एयरलाइन्सले मिलाउने हो नि त सङ्ख्या पुर्याएर। तपाईँहरूको सम्पूर्ण समस्याको समाधान मेरो कति क्षतिपूर्ति दिनुपर्छ म तयार छु। वैदेशिक रोजगार विभाग
वैदेशिक रोजगारमा हजुरले हामीलाई 10,000
यहाँले खिच्नु भएको छ सबैले। तपाईँहरू त्यही तपाईँहरू पनि तपाईँहरूले सुन्नु न,
सुन्नु सुन्नु, एउटा कुरो, तपाईँले साउदी अरेबिया पठाउँदाखेरि कुनै पनि यहाँबाट तपाईँले कामदारलाई कसैलाई पठाउनु भयो, तपाईँले एक हिसाबले सेवा गर्नुभयो, यहाँबाट मान्छे पठाएर हो, तपाईँले यहाँबाट सेवा गरे बापत तपाईँले अफिस चलाउनु पर्छ, तपाईँले केही रकम लिनुपर्ने होला। तपाईँले लिनुपर्ने रकम कति हो?
10,000।
तपाईँले कति लिनु भएको छ?
10,000।
1,17,000।
यस्तो कुरो चाहिँ नगर्नु है फेरि।
ठग हो।
किन ठग्यो?
तिर्न तयार छु त।
तपाईँले सुन्नु सर, 1,17,000
कति दिने रकम कति हो? तपाईँले ल्याएको रकम कति हो?
छ भने तिर्न तयार छु।
दिने काम अर्कै गर्नुभएछ, दिने र दिनेमा फरक पऱ्यो क्या
एयरपोर्ट जाँदाखेरि
अब तपाईँको कागज अघि तपाईँले भने जस्तो कागज, तपाईँको कागज यो कागज झुट हुन्छ अब फेरि कुरो बुझ्नु हो?
तपाईँको सुन्नु सुन्नु हुन्छ, तपाईँहरू कहाँ निकायमा राख्नुहोस्,
किर्ते गरे हुन्छ यो। कहाँ निकायमा होइन, तपाईँले सोध्न पाइन्छ कि पाइँदैन? पीडित उनीहरू हो, तपाईँले सोध्न पाइन्छ कि पाइँदैन? निकायमा जानु
पीडितलाई क्षतिपूर्ति दिन तयार छु त, सम्बन्धित ठाउँमा जानु पर्यो। यहाँ गरेको कागज त भएन भनेर उहाँहरूले भनिसक्नु भएको छ त।
पैसा किन लिनु? कागज के को लागि
अनि उहाँबाट मान्छे फिर्ता आएपछि त्यो पैसा फिर्ता दिनुपर्छ कि पर्दैन?
तिर्ने ल हिँड्नु जाउँ न विभागमा।
उसको सेवा सुविधा
सबै तिर्ने, म भागेको त छैन नि।
उसको सेवा सुविधा बाबत ल्याएको चार्ज फिर्ता दिनुपर्छ कि पर्दैन?
उहाँहरूले सेवा सुविधा
अनि विदेशमा गएर सुन्नुहोस्, तपाईँले एउटा कुरो भनेर पठाउनु।
तपाईँले एउटा कुरा गरेँ, पैसा लिने बेला कागज बनाउने बेला यो विभागमा भयो, तपाईँ अहिले चाहिँ मिलाउने बेला चाहिँ वैदेशिक विभागमा जानु।
उहाँहरूले विभागमा मुद्दा यहाँ गरेको कागज भएन भनेर उहाँहरूले राख्नु भएको छ।
ठिक छ, कानुनी निकायमै जाने हो।
मेरो कुरा तपाईँ सोधेपछि सुन्नु, उहाँहरूलाई मैले उहाँहरूको क्षतिपूर्ति नदिन म भाग्ने भए म तपाईँहरूलाई आज आउँछु भनेर म कहीँ जाने उ गर्ने छैन। उहाँहरूले भनेअनुसार मैले पछि तलब पाइनँ, उहाँ मैले काम गरे बाबत कम्पनीबाट मगाइदिएँ भन्दाखेरि पनि ल कम्पनीबाट देला नदेला लैजानु। अझै पनि सुन्नु न, अझै पनि सुन्नु, हामी एउटा वैदेशिक रोजगारमा बसेर म सङ्घमा पनि बसेर मान्छे, सङ्घमा काम गरिसकेका मान्छे।
होइन क्या, तपाईँ कहाँ कहाँ बस्नु महत्त्व राख्दैन क्या?
एकछिन, एकछिन, मैले
तपाईँ कहाँ कहाँ बस्नु भयो, के के गर्नुभयो, तपाईँले दिने रकम कति हो, तपाईँले ल्याएको रकम कति हो त्यति भन्नु।
सुन्नु, सुन्नु,
होइन, अनि फेरि शारीरिक हिंसा पनि गर्ने, 8 घन्टा काम लगाउँछु भनेर 8 घन्टा गर्ने, अनि शारीरिक हिंसा पनि भएको छ त्यहाँ।
8 घन्टा भनेर 12 घन्टा
त्यहाँको म्यानेजरले यो दुईटा भाइले कुटपिट पनि गरेको छ, गालामा गालै गालामा हिर्काएको छ एक नम्बर।
दोस्रो नम्बर, तपाईँले यहाँबाट 8 घन्टा मात्रै काम गर्नुपर्छ भनेर तपाईँले एग्रिमेन्ट गराउँदाखेरि उहाँ गएर 12 घन्टा काम गराउँछ, अनि त्यो व्यक्तिगत कारण हुन्छ।
उसले भने तलब पाउँदैन, अनि व्यक्तिगत कारण भन्ने होइन, आएर अनि आउँछु भन्दाखेरि उल्टो फेरि पैसा ले भन्ने।
तपाईँहरूले चाहिँ उहाँको गार्जियनलाई एउटा चाहिँ छोरालाई चाहिँ उहाँ चाहिँ बन्धक बनाएर राखेर अनि यहाँ चाहिँ उहाँको गार्जियनबाट तपाईँहरू कागज गराएर मेरो व्यक्तिगत कारणले मेरो छोरालाई झिकाउन खोजेको भनेर कागज गराउने।
यो कुराहरू सुन्नु न तपाईँहरू, अब मेरो कुरा
तपाईँहरूको मात्रै पावर छ, तपाईँहरूको मात्रै पावर छ, तपाईँको मात्रै मान्छे छ, हाम्रो छैन मान्छे।
कुरो तपाईँले सुन्नु क्या,
राजनीतिक पावर तपाईँहरूको मात्रै छ, हाम्रो राजनीतिक पावर छैन।
त्यो कुरो गर्नै परेन नि, त्यो कुरै होइन क्या। अब तपाईँले स्पष्ट कुरो
तपाईँले गाउँको भनेर हेर्नु भएको, गाउँले भनेर हेर्नु भएको,
विदेशबाट ल्याउँदाखेरि चाहिँ तपाईँले पैसा लिन पाइन्छ कि पाइँदैन, तपाईँले पहिला कोठाको चार्ज ल्याएको छ, फिर्ता आयो भने फेरि अर्को चार्ज लिने, अनि व्यक्तिगत कारणले भन्ने मान्छे बन्धक बनाएर राख्ने, पिट्ने कुट्ने भन्ने जस्तो सेवा सुविधा पनि छैन, अनि व्यक्तिगत कारणले भन्ने।
फुटेको पैसालाई देखेर हेर्नु भएको हो?
तपाईँले त
कसरी व्यक्तिगत कारण भयो?
कसरी भयो व्यक्तिगत कारण?
तपाईँले त्यहाँको म्यानेजरले हात हालेको हो कि पहिला त्यो सोध्नुहोस्।
तपाईँहरूको
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ छ 8 घन्टा ड्युटी छ यहाँ, हेर्नुहोस् यहाँ।
तपाईँहरूले कति समय ड्युटी गर्नुभयो?
हामीले हजुरहरूले भने जति नै बस्यौँ हामी। बस्यौँ, 35 डेज काम गरेको हामीले।
काम कति दिन? 35 to 25?
गरे, 35,
35 त तपाईँहरूले कागज गर्नुभएको छ, यहाँ पनि छ तपाईँहरूको कागज त, कागजको कुरा त
छ त, यहाँ हेर्नुहोस् न, हजुरले 8 घन्टा ड्युटी, खाना बस्न फ्री।
हो त।
कागजमा एउटा छ, व्यवहारमा एउटा भयो भन्ने कुरा हो के?
एक महिना पनि काम गर्नु भएको छैन बाबा, ट्रेनिङ गएर क्वारेन्टाइन बस्नुभयो, त्यसपछि ट्रेनिङ एक महिनामै बुझेको छैन त।
हामीले काम गरेर स्यालेरी पनि लियो।
क्वारेन्टाइन बस्नुपर्छ भनेर तपाईँहरूलाई थाहा
यहाँ हेर्नु कसरी उहाँले 25 दिन काम गरेर कति तपाईँले तलब बुझेको छ?
त्यो हिसाब हो भने तपाईँले क्वारेन्टाइनको टाइम किन यहाँ लेख्नु भएन?
क्वारेन्टाइन बसेको समेत उहाँहरूलाई तलब कम्पनीले दिएन भनेर मैले पे गरेको यो कागज के हो त? उहाँहरूको होइन।
अनि तपाईँले यहाँबाट हातपात गर्नुपर्छ भनेर
कसले भन्छ?
गरिबको सरकारले भन्यो।
तपाईँले भनेर मैले खाएको कुटेको तपाईँले भनेको।
अनि
पिटे खुवाउने सर उहाँ नै हो क्या?
ए कस्तो ए भन्छ त तपाईँले विष्णु सुवेदीको।
अब एकछिन है, म एकछिन यता बस्नु त है।
तपाईँको कुरा धेरै सुन्यो, गरिबलाई ढाँट्ने काम लुट्ने काम नगर्नु।
एकछिन है, उता बस्नु त
सिधै कुरा हो।
त म गर्ने तँलाई म
एकछिन उता बस्नु सबै।
अनि
एउटा कुरा तपाईँहरूले
गाडीमा हालेर उता घुमाएर कहिले के गरेको?
एकछिन बस्नु पहिला।
यता नभई हामीलाई खाना पाइएन, पिटे खाइयो।
एकछिन बस्नु, उता बस्नु। अब सबै कुरै नै हुन्, म अब फाइनल कुरा गर्छु। बस्नु उता, त्यो पनि राख्नु, तपाईँहरू खिच्नु भयो होला।
सबै छ।
बस्नु उता।
एउटा पेपर देखाउने बेला एउटा झुटो आश्वासन देखाउने, अनि उहाँलाई पिटे
बस्नु,
व्यवहार अलग गर्ने,
पैसा लिख्ने, फर्किने बेला सबै
तपाईँले उताबाट सुन्नु सुन्नु सुन्नु, यति कुरो मलाई कम्फर्टेबल छ, ठिक छ।
तपाईँको नैतिकता छ, तपाईँ एउटा मेन पावरको डाइरेक्टर भएर 10,000 लियो भनेर नैतिकता तपाईँको हुँदै होइन क्या सर?
ए, हल्ला तपाईँले सुन्नु।
बस्नु न, बस्नु, सबैसँग सकिँदैन, बस्नु।
ल मै कुरा गर्छु। तपाईँले मान्छे उताबाट पठाउँदाखेरि 7,000 रियल ल्याएको हो कि होइन?
एक दुईजना बस्नु, मैले लिने होइन, सुन्नु।
होइन, तपाईँले लिया त तपाईँले हो नि त, कस्तो मैले लिने? कागज तपाईँ गर्ने, मैले ल्याएन भन्ने हो नि, कागज तपाईँले गरायो नि।
मैले तपाईँहरूसँग एउटा कुरा के भन्छु भने, जति खर्च गर्नुभयो सरकारले तिर्छु त बाबा।
तपाईँले लिएको हो कि होइन? होइन भनेर
अब फेरि के कुरा चाहियो तपाईँहरूलाई?
हो, तिर्नुहोस् त सकेको
तिर्नलाई यहाँ गरेको कागजले के मान्यता भएको छ? पहिला गरेको कागज तपाईँहरूले मान्नुहुन्छ त? मान्ने हो? तपाईँहरू त निकाय हो, तपाईँहरूले त आउट गरिदिनु भएको कुरा ठिक छ, उहाँहरूको समस्या
होइन, उसले मिडियाले
हो त, ल राखिदिनु भयो तपाईँले राम्रो मिडियालाई धन्यवाद। होइन र
मिडियाले लेख्छ, तपाईँले तिरेको कुरो भोलि। यहाँ कोठामा राखेर दुईजना बोलाएर कोठामा राखेर यस्ता बुढा मान्छे, गाउँको बुढा मान्छेलाई ल्याएर ल्याएर लाउनु, साइना लाउने, लाज लाग्दैन
सरकारी निकायमा तालुक निकायमा
लिन पाउँछ, विदेशबाट फिर्ता मान्छे पैसा लिन पाइन्छ कहीँ? कहिले कहाँको नियममा लिन पाइन्छ? कसले लिन पाउँछ? कहाँ लिन पाइन्छ? अनि वहाँ गएर छोराहरूलाई बन्धक बनाउने, छोराहरू वहाँ गएर बन्धक बनाउने, अनि यहाँ आएर तेरो छोरा झिकाउने भयो यति पैसा ले भन्ने, यो कहाँ छ प्रावधान? यो
नेपाली एम्बेसीलाई थाहा छ सर,
नेपाली एम्बेसी कुरा यो कहाँ छ? हामीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
यो कुरा सरकारसँग भन्नु न यार।
पैसा तपाईँले सरकारसँग भन्ने,
अनि सरकारको स्वीकृतिमा पठाएको छ नि त।
10,000 लियो भनेर
पठाएको होइन, फिर्ता आएको कुरो।
सरकारको नियमअनुसार 10,000 किन लिनु भएन? किन 1,17,000 लिनु?
फिर्ता आएको सरकारको स्वीकृतिमा आयो।
नेपाली एम्बेसीलाई थाहा छ त, हो।
फिर्ता आएको सरकारको स्वीकृति आयो। तपाईँ एक मिनट, तपाईँले भनेको सेवा सुविधा त्यहाँ प्राप्त नभएर तपाईँको बदमासीको कारण, तपाईँले फटाफटले कारण यिनीहरू फिर्ता आउनु पर्यो। किनभने यो गरिबको छोराहरू यिनीहरू दुःख गरेर काम गरेर भनेर गयो खाडीमा, त्यहाँ रमाइलो गरेर गयो, घुम्न गएन।
दाइ एक मिनट है दाइ, तपाईँहरू एकैछिन नै, हामी एउटै मात्रै प्रश्न सोध्छ है दाइ तपाईँलाई मैले, सर हजुरलाई है दाइ भने सरी, तपाईँले मेन पावर सञ्चालन गर्नुभएको कति भयो दाइ सर?
16 वर्ष भयो।
16 वर्ष भयो है। 16 वर्षमा यो दुईजनाको भाइहरूको मात्रै यस्तो केस आएको हो तपाईँलाई?
यस्तो केस त फर्स्टै होला मेरो विचारमा।
फर्स्टै हो भनेपछि त फर्स्टै हो नि तपाईँको होइन त?
झिकाउन त मैले झिकाएको छु, जाने बित्तिकै एक महिना नपुग्दै यो कोरोनाको कारण
तपाईँलाई पनि भनेपछि तपाईँलाई पनि तपाईँको पनि केही त्रुटि छ
मान्छु छ,
भाइहरूले तपाईँलाई दुःख पायो भनेर फोन गरे हो?
हो, कुरा भयो 7 दिन। तर हजुरले टाइम फ्रेम हेरिदिनु, गएको दिनबाट 7 दिन कति क्वारेन्टाइन बस्नु पर्यो, सेकेन्ड विकबाट भाइहरूको काम नगरिकन नेपाल आउने भनेर गर्नुभयो।
होइन, हामीले काम
सुन्नु, कति दिन गर्नुभयो यहाँ छ नि त, महिना दिन कुरा पनि काम भएको छैन है। महिना दिन नभइकन उहाँहरू आएर आएपछि हामीले 25 दिन काम गरेको तलब बाबत कम्पनीमा नदिकन हामीले फिर्ता आयो, त्यसको तलब पाऊँ भनेर यहाँ लेखेर यहाँबाट मैले 45,000 नेपाली उहाँहरूको PCR आउँदाखेरिको PCR पैसा समेत मैले यहाँ आएर उहाँहरूलाई फिर्ता गरेको छु। अनि 25 दिन काम गरेको तलब पनि यहाँ आएर दिएछु 25 दिन। तर महिना बिते छैन। सुन्नु है, एकछिन एकछिन, रेस्टुरेन्टमा काम बन्न टाइम लाग्छ, बलदिया कार्ड नभइकन रेस्टुरेन्टमा काम गर्न पाउँदैन। एक महिना मैले भनाइ के थियो भने एक महिना काम गरेपछि हजुरहरूले भनेअनुसार भएन भने सबै खर्च पनि हामी देऊला। एक महिना, 2 महिना, 3 महिना, 3 महिनासम्म एकछिन एकछिन परीक्षण
एक महिना
3 महिनासम्म
एक महिना
सुन्नु न, भनेपछि भाइहरूले तपाईँलाई भन्नु त भएको रहेछ नि त होइन, हामी दुःखमा पायौँ भनेर।
उहाँहरू अरू पनि हुनुहुन्छ,
हामी फर्किन हामी सुन्नु न, उहाँहरू फर्किन सुन्नु न, उहाँहरू फर्किन
ल जाउँ विभाग कति तिर्नु पर्ने म
उहाँ सुन्नु न, एक मिनट। दाइ,
म पीडित बुबा म पहिला आएको थिएँ, बिचमा केटाहरूको चाहिँ दुःख पऱ्यो भन्ने कुरा आएँ।
चिन्छु।
तपाईँहरू बिचमा दुईजना मात्र उहाँ कसैलाई बोलाएन मैले, उहाँ र म मात्रै समस्या के हो सर भन्ने आएँ। यहाँ समाधान नहुने भयो, हामी फर्केर गयौँ। केटाहरूको फोन कता कता आइरहेछ, हाम्रो रवासी पैसा भयो भने। अनि त्यसपछि हामी सबैजना आयौँ यहाँसम्म, तपाईँलाई सबै थाहा भएको हो। आएपछि तपाईँले के भन्नु भने एक महिना तलब थाप्नु दिनुहोस्, त्यसपछि भएन भने हामी हिमाल थप्छौँ, के गर्छौँ हामी भन्ने सुविधा दिन्छौँ, तपाईँहरूले भन्नु हामी समस्या फर्केर गयौँ। त्यसको एक हप्तापछि बिचमा केटाहरू हात पातो रुवाबासी आयो, अनि यहाँ बस्न सकिन्छ।
अब एउटा कुरो क्या, तपाईँलाई एउटा कुरो सोध्छु क्या, तपाईँलाई पछि उहाँसँग तपाईँ आएर कुरो गर्दाखेरि तपाईँको छोराहरूलाई तपाईँले विदेश पठाउनु भयो, साउदी पठाउनु भयो,
अनि अरू हजुरहरू के भन्नु अनि हामी जे गर्नु बाध्य
पेपर दिनुहोस् न सर, त्यो हाम्रो पेपर हो सर, किन
होइन?
यो मेरो हो, तपाईँको यो मेरो होइन होइन होइन,
त्यो मेरो हो नि।
त्यो होइन, त्यो होइन, अर्को थियो, अर्को राख्नु भयो।
निकालेर दिएको होइन,
होइन क्या, तपाईँ सुन्नु, तपाईँले छोराहरूलाई पठाउनु भयो हो, छोराहरूले गुनासो गरे, छोराहरूले गुनासो गरेपछि तपाईँले सम्बन्धित निकाय भएर उहाँसँग यहाँ गुनासो गर्न आउनुभयो। यहाँ पनि अब यहाँ गुनासो गर्न आएपछि उहाँले चाहिँ तपाईँलाई 50-50 हजार दिन्छु जनै, तपाईँ छोरालाई नजिक आउनुहोस्, उहीँ काम गराउनुहोस् भनेर भने हो।
त्यो पनि भने विचार छ सरले त पनि भने
हो?
कुरामा
तपाईँले उहाँले चाहिँ छोराहरूलाई झिकाउनु पर्यो, त्यहाँ पस्न सक्ने वातावरण भएन, कुटपिट भयो, उनीहरूले पाएको सुविधा पाएन भनेर गुनासो लिएर आउँदाखेरि तपाईँले 50-50 हजार रुपियाँ दिन्छौँ, अनि तपाईँ चाहिँ छोरालाई भइराख्नुहोस् भनेर भनेर नि त्यस्तो नि हुन्छ। के भने छैन, भने छैन भन्ने अझै लाज हुँदैन। थाहा भएन।
यस्ता मान्छेलाई खाएर
भनी हुनुभन्दा भिखारी
बेचेको
मैले
कति साउदी पठाउँदा पैसा कति लिन पाइन्छ?
होइन,
भने हो कि होइन? ल भन्नुहोस्, सुन्नुहोस्।
केटाहरूलाई अझ फोनसम्म 10 8 दिन फोन सुन्नु 95
तपाईँले
जुन हामीले पैसा 30 बच्चा परिसकेपछि पैसा हामीले कागज त्यो लेखेको कागजको दिनमा अझै उहाँहरू बस्नुहुन्छ रोकिनुहुन्छ भने 50-50 हजार हातमा अहिले भर्खर चेक काट्नु भन्नुभएको।
लाज हुँदैन यार यस्तो मान्छेहरूलाई ल्याएर पठाउने। साइन गर्ने अनि कागज छ भन्ने।
कस्तो कुरा गर्नुहुन्छ?
के
झुट बोल्नु भएको छ क्या?
के बुझ्ने?
बुझ्नुभयो कि नै?
तपाईँले पैसा कति लिनु भएको छ?
भन्ने
पठाउँदा पैसा कति लिनु भएको छ?
अनि
फिर्ता आउँदा पैसा तिर्नुपर्छ भने कहाँ लेखेको छ? कहाँ छ? कहाँको प्रावधान छ?
ल
प्रावधान कहाँ छ? होइन, त्यहाँ गएर गर्ने चाहिँ के हो त?
उहाँले हाल्नु भएको छ कि उहाँ मुद्दा
वैदेशिक
रोजगार विभागले उहाँहरूको केस नहेर्ने भनेर पठायो भने तपाईँले अनि के
जति क्षतिपूर्ति भएको छ सरकारले
सुन्नु न सर, वैदेशिक रोजगार विभागले उहाँहरूको केस हेर्दैन भनेर पठाउनु भएछ।
हो, विभागलाई तपाईँहरू पत्रकारहरूले किन नहेर्ने भनेर सोधिदिन सक्नुहुन्छ?
सुन्नु न, त्यहाँ त दर्जनौँ केस छन् त्यस्ता। तपाईँले के एउटा अघि म तपाईँलाई सोध्दै थिएँ, सुन्नु न, अघि मैले सोध्दै थिएँ, उहाँहरूले पहिल्यै तपाईँलाई भनिसक्नु भएको रहेछ हामी फर्किन चाहन्छौँ भनेर। अहिले भन्नुभयो नि तपाईँले।
उहाँहरूले फर्किन चाहन्छु भनेर भन्नुभयो नि।
सुन्नु अब सबै
अनि फेरि बुवा आमालाई राखेर कागज चाहिँ किन गराइयो भने के त्यसको त्यो कागजको औचित्य के हो?
भाइहरू पनि छ होइन।
यस्तो क्या यस्तो
मैले तिमीहरूलाई पनि सबै
हजुर भनेको कानुन अगाडि 10,000 तिर्छु भन्ने
होइन होइन होइन।
तपाईँ आफै पन्छिनालाई, तपाईँ आफै सुन्नु न, तपाईँ आफै पन्छिनालाई उहाँहरूलाई फसाउनु भएको तपाईँले यो किन? तपाईँहरूको नियम छ त्यस्तो। विदेशमा मान्छे फस्दा सुन्नु न, सुन्नुहोस् न, यो कुरा सुन्नु न, विदेशमा मान्छे फस्यो भने मेन पावरले त्यो मान्छेलाई चाहिँ रिसिभ गर्नुपर्ने अथवा सार्नुपर्ने दायित्व हो कि होइन? यति मात्रै भनिदिनुहोस् त।
नभएर नमिलेर त फर्काइयो।
तपाईँले फर्काउनु भएको त परिवारले पैसा दिन लगाएर तपाईँले पारिवारिक समस्याले भनेर कागज गराउनु भएछ।
कागजमा हेर्नु न,
अनि त्यही कागजको आधारले सुन्नु, त्यही कागजको आधारले वैदेशिक रोजगार विभागले केस हेर्न मानेन छ। अब के गर्ने?
किन मान्दैन?
उहाँहरू किन आउनुभयो त अहिले? उहाँहरू किन आउनुपर्छ त अहिले? सुन्नु न, उहाँको त्यो विषयमा हामी के गर्नुपर्छ हामी भनौँ न के, तपाईँले जवाब दिनु न। तपाईँको त आजदेखि चुलो बन्द भयो नि त हजुर, के गर्नुहुन्छ अब?
यो कुराहरू तपाईँले विभागमा नि राखिदिनु।
सुन्नु न, आजबाट तपाईँको चुलो बन्द भयो, के गर्नुहुन्छ त्यसो भए? अब
तिर्नुपर्ने आउँदा खर्च भएको
विभागको सरकारी नियम अनुसार 10,000 रुपियाँ बाहिर जानको लागि फ्री भिजा फ्री टिकट 10,000 1,70,000
साउदीको लागि फ्री भिजा फ्री टिकट भन्ने नारा मात्रै हो सर।
किन तपाईँले अब 10,000 मात्र लिएको भन्नु, 1,70,000
विभागको नियम अनुसार 1,70,000 10,000
उनीहरू 1,17,000 तिरे भनिरहेको, 10,000
तिरे भन्नुहुन्छ उहाँ।
1,17 तिरेको छौ भने फिर्ता हुन्छ होइन?
फिर्ता हुन्छ होइन सर?
उनीहरू 1,17,000 तिरे भनिरहेको छ।
छ भने फिर्ता हुन्छ।
सुन्नु
तर यहाँ
छ भने तपाईँले,
तपाईँ डाइरेक्टर होइन सर?
डाइरेक्टर सर, पैसा तपाईँले लिया होइन?
तपाईँले होइन पैसा,
ल
उहाँले त लिएकै छैन भन्नुभएको छ है त। पैसा कसलाई तिरेको?
पैसा पनि मैले लिएँ छैन भन्नुहुन्छ।
उहाँले 10,000 मात्रै लिया भन्नुभएको छ है।
सुन्नु भाइहरू, सुन्नुहोस्, तपाईँहरू पीडितहरूले जुन 1,17,000 रुपियाँ तिरेको छु भन्नुहुन्छ होइन, तपाईँहरूले 10,000को चाहिँ रसिद लिएको भन्नुहुन्छ। तपाईँले 1,17,000 कसलाई दिएको?
1,17,000 विष्णु सर,
बोलाउनुहोस् मान्छेलाई, बोलाउनुहोस् यहाँ।
ल सर, बोलाउनुहोस्।
फोन गर्नुहोस् यहाँबाट, यहाँ सब चाहिन्छ,
सब चाहिन्छ।
तपाईँहरूको समस्या हुन्छ भने त्यो कुरा आओस् भन्ने चाहन्छौँ। 1,70,000 17,000 उहाँले तिर्नु भएको रहेछ, तपाईँले पाउनु भएन भनेपछि तपाईँको स्टाफले खाए पचाए भन्ने मिल्छ हामीले?
यदि बाहिर तपाईँले तिर्नु भएको छ भने
बाहिर
म्यान पावरमा 1 लाख
तपाईँले लिनु भएन। सुन्नु न, सुन्नु मेरो कुरा।
सुन्नु न, म भन्छु सुन्नु है। हामीसँग जाने चारजना हो। हामीलाई चाहिँ 1,17,000, अरूलाई 1,40,000 आइनले
त्यसले हाम्रो रिस गरेर चाहिँ
तपाईँले 1,17,000
मलाई दियो, मलाई दियो, मलाई दियो। किन छैन? किन छैन?
अनि विदेश जान फ्री पठाउनु भएको
के पठाइयो?
यसले देखाएन भने यसलाई चोर लाएर पैसा देखाएन।
फेरि यो
तपाईँहरू
बोलाउन सँगै बसेर कुरा
उहाँले त लिएन भन्नुभयो नि, अब के हुन्छ?
लिया हो क्या? चोरले काम चोर्नु भन्छ।
दिने मान्छे
दिने मान्छे मै हो।
अब कसरी लिए भनाउनुहुन्छ त तपाईँ?
तपाईँको यो फोटो के तपाईँले देउवासँग उतो लियो भनेर दादागिरी देखाएको तपाईँले?
दलीय व्यवस्थाको विषयमा यहाँ कुरा नगर्नु दादा, तपाईँ आफ्नो ठाउँमा होला, हामीलाई थाहा छैन त्यो विषय।
दादागिरी देखाएको तपाईँले?
दादागिरी गर्ने
तपाईँहरू मात्रै हो यहाँको उयो। तपाईँहरू काठमाडौँको मेन पावरले मिनिमम 1.5 लाखभन्दा माथि लिन्छ। तपाईँहरू मान्छे कुट्नेमा लगेर देखाइदिउँ कतिवटा मान्छे। अहिले हाम्रो भिडियो देखाउँदा अर्को 18 जना फसाएको अहिले देखाइदिन्छु। तपाईँहरू दादागिरी देखाउने? तपाईँ वैदेशिक रोजगारको अवस्था के छ हामीलाई थाहा छैन। चोरै चोर बसेको ठाउँ सेटिङ गरेर तपाईँ के अरे भिजिटमा मान्छे दुबई लगेर मारेको छ। फुटानी देखाउने गुन्डा पालेको छ तपाईँहरूले मात्रै। हामीले त्यही चुपेर राखेको छ।
कसलाई?
सुन्नु न, सुन्नु।
ठोक्नु न।
तपाईँको चोर रहेछ क्या, चोर।
तपाईँहरू देख्न सक्नुहुन्छ म्यान पावरभित्र नै एकदमै ठुलो लफडा भएको थियो। पैसा लिएन, मैले 10,000 भन्दा बाहेक पैसा लिएन भनेर उहाँले दाबी गरिराख्नु भएको छ भने यता पीडितले चाहिँ हामीले चाहिँ 1,70,000, 1,17,000, 1,40,000 भन्दा बढी पैसा तिरेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ। यहाँ पैसा कति लियो भन्ने कुरा यकिन भएको छैन अहिलेसम्म।
10,000 तपाईँ चार्टर गरेर पठाउने, 10,000 लिएर पठाउने सिकाउनुहुन्छ।
तपाईँको बेलाको कुरा थाहा छैन, तपाईँले 1,17,000 छातीमा हात राख्नु, आमाको कसम खाएर भन्ने
छोराछोरी ल्याउनुहोस् यहाँ, छोराछोरी ल्याउनुहोस्।
फेरि भनिरहेको छु मैले।
मान्छेले यसरी नै काट्छन् अब तपाईँहरूले।
पैसा तिर्ने मान्छे
इमान्दार
हामीलाई जमिन खोज्छ भनेर उ गर्ने,
सभ्य चाहिँ कसरी हुने भन्नुहोस् त मलाई।
तपाईँहरू सबैजना बोलाएर
हिजो हामी आएर सुन्नु सुन्नु, तपाईँहरू चुप लाग्नुहोस् है, एकैछिन चुप लाग्नु। म भन्छु, हिजो तपाईँले के भन्नुभयो? हिजो के, एक मिनट,
पैसा जसले ल्याएको छ विभागको मान्छे त अगाडि मैले भने त अनि।
सर, एक मिनट। डाक्टर साहब एक मिनट, हिजो तपाईँको भनाइ के थियो? डाइरेक्टर साहबले सबै कुरा उहाँले प्रश्न पार्नुहुन्छ, उहाँले प्रश्न पार्नुहुन्छ भनेर भन्नुभएको होइन। आज आएर डाइरेक्टर सरले
तपाईँले
विभागको मान्छे बोलाउनु
विभागको मान्छे बोलाउनुहोस् ल।
हिजो तपाईँले के भन्नुभयो? डाइरेक्टर साहब आउनुहुन्छ भोलि, उहाँले फोनमा भन्नुभयो म 1 बजे आउँछु। हामीले हिजो सभ्य तरिकाले कुरा गरेको थियौँ कि थिएनौँ? हामी असभ्य कोही थियौँ? आज असभ्य हुनुमा तपाईँहरूले कसरी परिबन्ध पार्नुभयो? अहिले हामीलाई यो प्रस्तुति गर्नुपर्ने तपाईँले बाध्यता बनाएको होइन। तपाईँले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ मेरो स्टाफले लियो होला, मलाई थाहा छैन, मैले लिएको छैन। 10,000 अघि भर्खर के भन्नुभएको? अघि भर्खर के भन्नुभएको?
तपाईँ कार्यालय
पैसा तिर्ने
यस्तो गर्नु, यस्तो गर्नु, यहाँ हुँदैन सोलुसन।
साउन महिनाभरि यहीँ भोगिरहेको छौँ हामीले। साउन महिनाभरि यसरी नै यसरी भोगिरहेको छौँ हामीले। कोसँग कुरा गर्दा
होइन, यो तपाईँहरू झगडा गर्ने भने पुलिसलाई नै राख्नुपर्छ होइन, प्रेस भनेपछि यस्तो झगडा गर्ने होइन। मैले पुलिसलाई बोलाएको होइन, झगडा गर्ने हो भने पुलिसलाई होइन भने
तपाईँ ढुक्कले बस्नु क्या,
मैले यहाँ केही भनेको छैन, म सिङ्गल, म आफू म सिङ्गल कुरा गर्छु।
अब हेर्नु है, तपाईँको स्टाफले के भन्नुहुन्छ, उहाँहरूलाई जिरो चाहिँ कस्टमा पठाएको हो, 1 रुपियाँ नि केही नै देखाइदियो भन्नुहुन्छ। तपाईँ 10,000 ल्याए भन्नुहुन्छ, उहाँहरूले 1,17,000 तिर्नु भएको छ। के भएको छ?
तपाईँले पैसा लिनुभएको
मैले लिएको छातीमा हात राख्नुहोस् ल। छातीमा किन मैले पैसा लिएको? छातीमा हात राख्नुहोस्।
छोराछोरीको कसम खाएर भन्नुहोस्। तपाईँ दादागिरी देखाउने, तपाईँ पैसा लिएर दादागिरी देखाउने, तपाईँ कसको आँटमा दादागिरी देखाएको? तपाईँ कसको आँटमा दादागिरी देखाएको?
त्यो शब्द पनि बोल्न पाइँदैन है तपाईँले।
1,70,000 17,000 लिएको भनेको यिनीहरूले झुट बोल्दैछ।
होइन, लुट्न पाउने, बोल्न नपाउने भन्ने कुरो।
लुट्न पाउने, बोल्न नपाउने।
तपाईँले पैसा लिएको छैन भनेर छातीमा हात राखेर छोराछोरीको कसम खाने।
किन डराएको?
उहाँले त आफ्नो छोराको कसम खानु भएको छ, पैसा मैले दिएको भनेर।
राजनीतिक आँटमा मान्छे बेच्ने अनि उल्टै दादागिरी देखाउने।
तपाईँहरूको जुलाई 14को नक्सु दोबाटोको भनेपछि अफिसको सिसी क्यामेरा देखाउनु अहिले। भनेपछि देखाइनु भने यिनीहरूले।
यो भयो भने अलि राम्रो भयो।
यहाँ छलफल भएर म छलफल आज म गर्नेवाला छैन। विभागमा छलफल गर्छु। तपाईँहरूले दिएको पैसा कहीँ बुझायो भने सबै क्षतिपूर्ति म दिन तयार छु, तर विभाग
अनि 10,000को बिल देखाउने, अनि पैसा लुट्ने।
तपाईँको 10,000 देखाएको छैन
जस्तै उहाँले आउँदाखेरि
भन्ने बेला उहाँनिर सोधेन कति लिन्छ है भनेर 10,000 मात्र लिन्छ भन्छ लिएको भनेर सिकाउनु तपाईँ पनि हो।
तपाईँ त्यहाँ सुन्नु है, अब तपाईँले उहाँहरूसँग 10,000 लिनु भएको छ, तपाईँ एउटा व्यवसायी, तपाईँले यत्रो अफिस चलाउनु पर्छ, अनि बस्नु पर्छ, यत्रो अफिस चलाउनु पर्छ हो, यत्रो स्टाफ पाल्नु पर्छ। तपाईँले उहाँहरूसँग 10,000 लिनु भन्नुभएको छ, लिनु भएको रहेछ भने तपाईँले उहाँहरूको बाउहरूलाई चाहिँ पछि छोरालाई त्यहीँ राख 50,000 दिन्छु भने चाहिँ कहाँ तपाईँले के माया लगाएर दिँदा गोजीबाट झिकेर?
कति
कति माया लाग्यो?
15 दिन चाहिँ फुर्नु उठाउने
गोजीबाट झिकेर दिँदा माया लगाएर?
त्यतिखेर त हामीलाई
त्यस्ता वाहियात कुरा नगर्नुहोस् क्या। त्यस्ता वाहियात कुरा
सर।
म नपढे
एक महिनामा पठाउँछु भने भिडियो उहाँको तपाईँले एक महिनासम्म पठाइन भने के भने तपाईँले ल हेर्नु, तपाईँको स्टाफ होइन मान्छे।
म नपढे पनि 15 दिन
होइन, यहाँनिर छ भिडियो छ।
यो कुरा विभागमा गर्नुपर्छ क्या सबै कुरा। यहाँ तपाईँहरूले यहाँ गरेर हुन्छ? तपाईँहरू फैसला गर्ने विभाग हो तपाईँहरू, ल तपाईँहरू कानुनको रूपमा फैसला गर्ने हो त्यही अनुसार।
कानुन होइन,
तपाईँहरू कानुन हो, तपाईँहरूको भिडियो भोलि आउँदा पनि आउँछ नि। कानुनको निकाय तपाईँहरू, कानुनको पुलिसको काम तपाईँहरूले गर्ने हो, वैदेशिक रोजगार विभागको काम तपाईँहरूले गर्ने हो।
अनि तपाईँले
तपाईँहरूले समस्या सुल्झाइदिनु भयो माने मैले, यो समस्याको समाधान दुवै पक्ष मिलेर अनि सरकारी पक्ष नभइकन टुङ्गिन्छ। टुङ्गिन्छ। तपाईँहरू वैदेशिक रोजगार विभागमा उहाँहरूले कति मलाई पैसा चाहियो भनेर हाल्नु भएको छ।
तपाईँले बोलाउनुहुन्छ सर, तपाईँले वैदेशिक रोजगारको मान्छे बोलाउन सक्ने तपाईँको क्षमता रहेछ।
होइन, रोजगार विभागमा
तपाईँले बोलाउँछु भन्नु भएको छ सर, भिडियो छ।
उहाँले वैदेशिक विभागको मान्छे बोलाउनु बसेर छलफल गरौँ, पनि बोलाउने
छ नि, हामी बसेर कुरा गरौँ, ल पुलिसलाई पुलिसलाई पनि बोलाउँ।
केटा म एउटा यसो चाहिँ सरहरूलाई गरिबको छोरो हो,
बोलाउनुहोस्। अनि हामी अर्को खोज्छौँ कि तपाईँहरूले पैसा लिनु भएको रहन्छ कि रकिरहन्छ भन्ने कुरा पछि पनि थाहा हुन्छ। कोही व्यक्ति आउँछ तपाईँहरूको बारेमा बोल्नको लागि, त्यो प्रमाणसहित आउँदैछ। तपाईँले 10,000 मात्रै लिनुभयो भन्नुभएको छ, उहाँहरूसँग तपाईँले 1,17,000 लिनुभएको रहेछ। त्यो कुरा प्रमाण उहाँहरूलाई राखिदिनु भयो भने तपाईँहरूले पछि भएन थप फेरि तपाईँले बोलाउनलाई फिर्ता बोलाउनलाई बुवा आमालाई आफ्नै कारणले हो
सरकारले उहाँहरूलाई छुट गरेको
ल्याउनु भयो। तपाईँहरू दुईजना मात्रै पठाउनु भएको होइन होला नि त विदेश, अरू पनि छन् नि त। यो आएपछि तपाईँहरू अरूले पनि बोल्ला नि त फेरि। यसरी धर्म छाडेर व्यवहार गर्नुभयो भने, व्यवसाय गर्नुभयो भने भोलिको दिनमा तपाईँको चुलो चाहिँ अवश्य बन्द हुन्छ सर। यति कुरा चाहिँ हो। तपाईँले अहिले भन्नुभयो तपाईँले चाहिँ मिलाउने हो भने हामी मिलाउन आएको होइन, समस्या के हो भने बुझ्न आएको। जुन चाहिँ अहिले जुन खालको अवस्था सिर्जना भयो नि तपाईँहरूले गर्दा भयो। 1,17,000 रुपियाँ लिएर 10,000 रुपियाँ मात्रै दिएको भन्दा मान्छे आक्रोशित हुँदैन, मान्छेले प्रश्न गर्दैन।
हो, यसरी नै त हो नि त मान्छेले बाध्यतामा जे पनि गर्छ।
मान्छे फिर्ता आउँदा 7,000 रियाल तिर्ने भन्दा
हामी छक्क पऱ्यौँ, हामी छक्क पऱ्यौँ कि हामीलाई 10,000मा हामीले तिरेर 1,17,000 दिएको भन्नुभयो कि भन्ने पनि लाग्यो हामीलाई।
होइन भने अब उहाँहरू 10,000 ल्याएको छोराहरू ल्याएर 50,000 दिन्छु भनेर यहाँ बाबुहरूलाई भन्ने। यस्तो फटाफट कुरो गर्ने तपाईँहरू। अनि यस्तो बुढा मान्छेलाई राखेर मैले कागज गरेको छु भने त्यो कागजको आधारमा चाहिँ अनि कुरो गरेर हुन्छ।
हामीले त्यति बेला भन्छ जे भन्यो त्यो मान्नु पनि हिँड्नु पऱ्यो। किन भन्दाखेरि हाम्रो मान्छे खाडी मुलुकमा छ,
उहाँले शारीरिक मानसिक तपाईँको
जुधे लडे हाम्रो मान्छे नआउन डर्छ। उहाँले जे भन्यो त्यो हामीले सहमति गर्नुपर्ने अवस्था भएको। हामी त अमिलो मान्छे होइन सर, सत्य कुरो तपाईँले
अब उहाँको कुरा अनुसारले त तपाईँहरूको छोराहरूले त 1,17,000 होइन 10,000 कुरा आयो नि त।
आयो, त्यही त।
कि तपाईँको छोराहरूले खायो कि
होइन? 1,70,000 तिरेको मैले भनेको छु, उहाँले तिरेको भनेको छु।
कहाँबाट ल्याउनु भयो 1,17,000 पैसा?
ऋण पान गरेर
10,000 भन्छ नि त, के भन्नुहुन्छ अब?
अब त्यो बाबुहरूले पैसा दिने सम्बन्धी मान्छे आउँदैन।
तपाईँहरूले पैसा दिने बेलामा ब्याङ्कमा हाल्नु पर्यो, खातामा हाल्नु
उहाँले त्यस्तो ब्याङ्क खाता चेक
जुन फर्काउने बेला पैसा दिनुभयो
समाधान गर्छु, केही पनि छैन। उहाँले चेक पनि लिन मान्नु भएन।
यहाँ गरिएको कारोबारको एउटा पनि रसिद पनि छैन, चेक पनि
छैन। हामीले हामीलाई के पर्यो भन्दा हो, किसानीको छोरो हो,
कागज गरेको ठाउँमा तपाईँको फल्ता भएको मान्छे यसरी आउँछ।
म आएर पनि सकेसम्म समाधान गरौँ, उहाँको केटाहरूलाई रात दिलाउँ, यहाँ पनि अफिस चलोस्, हाम्रो पनि यहाँ पनि रोजगारी चलोस्, हाम्रो केटाहरूले हामी गरिब मान्छे कमास हुन म आफै आएर सम्झाएँ, भाइ साथीहरू ल्याएर सम्झाएँ, बिचमा सहमति पर्ने भएर गयो, फेरि बिचमा हातपात भयो खाने मतलब भनेपछि सर कसरी सहने हजुर संसार हुन्छ। त्यसै म फर्काउन बाध्यता भएँ। फर्काउन बाध्यतामा उहाँहरूले पैसा तिरे मात्रै फर्काउनु नफर्काउनु बाध्य।
त्यो पैसा तिरेको बिल छ तपाईँसँग?
छैन बिल।
किन मान्नु भएन?
हामीले साथै तिरेको
कागज गर्नुभएको छ, उहाँहरूले के कागज दिनुभयो तपाईँहरूलाई? पैसा दिएको अधिकारी अनि दिँदा पनि छैन, लिँदा पनि छैन, आउँदा पनि छैन, जाँदा पनि छैन।
एउटा कागज छ। हेर्नुहोस्, उहाँले चेक चाहिँ लिनु मान्नुहुन्न, कागज त हाम्रो कुरो छोड्नु। हामीले यो 2,65,000 पैसा पुऱ्याउँदैन, चेक लिन मानेनन्।
यहाँ चेक चल्दैन रे।
10,000
अहिले तरकारी पसलमा गयो भने 2 रुपियाँको तरकारी पसलले दिनु पर्यो, मोबाइल ब्याङ्किङ हुन्छ।
सरहरूले सरकारी निकायहरूले बुझ्दैन, किसानी छोरो म बुझ्न सक्दिनँ।
यहाँ चेक चल्दैन, नेट चल्दैन।
म बुझ्न सक्दिनँ।
जाने बेला 10,000मा आउने बेला 2 लाख कति हजार तिर्नुभयो?
10,000मा गएको मान्छेलाई 2,65,000 फर्किन लाग्दो रहेछ प्लेन टिकट छुट्टै,
लाग्यो। अनि हामीले प्लेन टिकट छुट्टै 86,000।
हामी बाध्य पऱ्यौँ। हजुरहरूलाई पनि सबैलाई
लुक्दैन।
कति
अहिलेसम्म कुनै पनि निचोड निस्किएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले भनिराख्नु भएको छ 10,000ले मात्रै उ गर्नु भएको छ, हामीले 10,000 मात्रै लिएको भनेको छ।
उल्टै हजुरले भने जस्तो हामी गयौँ, सेवा सुविधा दिन सक्नु भएन, भएन, अनि अझ उल्टै पैसा लिने।
तपाईँले पहिला
त्यो तपाईँको दायित्व पनि हो, जिम्मेवारी पनि हो। तपाईँले यहाँ चाहिँ
पहिला
तपाईँ तिनवटा गर्नुहुन्छ, तपाईँले भने
2,65,000 हामीले
उल्टै अझ पैसा लिएर
दोस्रो कुरा तपाईँले
1,70,000 उठ्नलाई तिर्यो एकजनाले,
उताबाट आउँदाखेरि 2,65,000।
सुधार्नुहोस्, बरु हाम्रो सल्लाह दिने कुरो होइन, भोलि दिनमा यस्तो कुराहरू नआओस्।
यो समस्यालाई समाधान गर्नुहोस्,
यो समस्यालाई समाधान गर्नुहोस्।
समाधान हुन्छ,
होइन
सर, लाज भयो त, समाधान होइन, लाज भयो।
अति नै भयो क्या।
किसान मेम्बरले 10,000मा मान्छे पठायो, फर्कने बेलामा 2,65,000 फर्कन लाग्यो। तपाईँहरू सुन्नु न, तपाईँहरूको कारोबार यस्तो रहेछ नि, यो डिजिटल जमानाको यो दुनियाँको बेलामा तपाईँहरूको कारोबार चाहिँ यो हस्तलिखित रहेछ, किन पढ्नु पर्यो? चेक पनि नचल्ने, ब्याङ्कमा डिपोजिट पनि नहुने, हातमा पनि नलिने, लिएको मान्छेलाई थाहा छैन भने कति सजिलो यार, कसरी लुट्न सके यार तपाईँहरूले?
दिने मान्छेले दिए
अलिकति पाप धर्मको बाटो चाहिँ केही हेर्नुहुन्न तपाईँहरूले? अगाडि पछाडि व्यवसाय चलाउनु पर्छ भन्ने छैन। अनि लास्टमा आएर चाहिँ वैदेशिक रोजगार विभागलाई भने वैदेशिक रोजगार विभाग आफै करप्टेड छ सर, त्यो प्रमाण हामीसँग छन्। हजारौँ मान्छे रोइरहेछन् त्यहाँ, हाम्रा पनि हामीले पनि कति काम गरेका छौँ कि सर। तपाईँले 1,70,000 रुपियाँ पैसा लिँदा पनि होइन भन्न चाहिँ कसरी सकेका सर? फर्काउने कुरा त आफ्नो ठाउँ हो कि 1,70,000 पैसा लियो, 10,000 मात्रै बिल छ।
आउँदैन पनि थिएन होला।
यसै आ होला नि त यार।
1.17 भने त आउँदा 1.75 लाख तिर्नु पर्यो, जाँदा 1.17 तिर्यो भने आउँदा निकाल्दा हामीले 1.75 लाख तिर्नु पर्यो।
फ्री भिजा फ्री टिकट
त्यो पनि त गर्न
होइन, तपाईँले यहाँ आएर यसरी पठाएको मान्छे तपाईँलाई पैसा तिरेर गएका मान्छे
तिरे छैन भनिदिनु भयो त,
अहिले तिरे छैन भन्नुभयो तपाईँले। अनि यस्तो मान्छेलाई पठाएर राखेर चारजना राखेर मैले कागज गराएको छु भन्ने त्यस्तो कागजको देखाउने लाज हुँदैन?
त्यही भएर विभाग नभए त म तपाईँसँग छलफल गर्न सक्दिनँ। छलफल गर्नको लागि फ्यामिलीसँग म बस्छु पहिला एकचोटि।
फ्यामिलीसँग हुँदैन,
फ्यामिलीसँग हुँदैन।
फ्यामिली भाइहरूसँग भनेको,
तपाईँ त अगाडि पनि बसेर
तपाईँहरू सल्लाह गर्नुहोस्, सल्लाह गर्नुहोस्, के चाहिँ भन्नुहुन्छ? अझै पनि सुन्दैन नि त एकपल्ट। के जान्छ तपाईँहरू गइसकेको छ, अब मिटिङमा पैसा लाग्दैन होला नि त, लाग्छ र सर? लाग्दैन।
त्यसलाई लाग्छ,
क्वारेन्टाइनको बेलामा पठाउँदा झिकाउँदा सबैको मजा भएको छ।
अनि एउटा कुरो क्या, एउटा कुरो सुन्नुहोस्, तपाईँहरूले उहाँलाई पठाउँदाखेरि त्यो बेला कोरोनाको बेला थियो, रहर थियो, कर थियो। तपाईँहरूले क्वारेन्टाइनमा उहाँलाई राख्नलाई 4000 रियल लाग्ने रहेछ भने तपाईँले 10,000मा कसरी पठाउनु मान्छे?
4000 रियल,
4000 रियल त उसलाई क्वारेन्टाइन बसेर राख्ने रहेछ नि त। तपाईँले 10,000मा कसरी मान्छे पठाउनु भयो?
टेबल किन
4000 रियल त उसलाई त त्यहाँ बस्नलाई लाग्ने रहेछ, क्वारेन्टाइन 7 दिन बस्नलाई। तपाईँले 10,000मा यहाँ मान्छे पठाउनु भयो, कसरी पठाउनु तपाईँले? तपाईँले माया लगाएर पठायो, गोजीको हालेर पठायो।
त्यो त रुल्स एग्रिमेन्टहरू विभागमा पेश गरिरहेको छ।
यस्ता चोर कुरो गर्ने यार, फटाकुरो गर्ने मान्छे यहीँ छ, मान्छे छैन लेखाइन भने।
अहिले त हामी यहाँ छौँ नि, हामी पनि पहिला उहाँ थियौँ, हाम्रो
के निचोड दिने यार, के गरिदिने?
तपाईँहरू छलफल गर्नुहोस्,
तपाईँहरू यहीँ बसेर छलफल गर्नु, हामी बाहिर जाउँ।
किनकि उहाँहरूले पनि भनेको कुरा हामीले सुन्यौँ।
समाधान होस्, हामी यही चाहन्छौँ।